बाबा चाहिँ अलिक बिरामी हुनुहुन्थ्यो, भर्खरै उहाँलाई चाहिँ त्यहाँ मैले त्यहाँ हाम्रो गाउँकै मेडिकलमा छोडिदिएँ। जो चाहिँ त्यहाँ प्रोफाइल आउँछ त्यो प्रोफाइललाई चाहिँ अडियन्सले कतिको मन पराइदिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। प्लेटफर्मले अब तपाईँहरू अब मैले नेपाल आइडललाई धन्यवाद दिनैपर्छ, नेपाली तारालाई पनि धन्यवाद दिनुपर्छ, किनभने कुन चाहिँ निस्किन्छ र त्यसमा पनि मेल फिमेल भन्ने कुरा छुट्याउन चाहिँ अझै गाह्रो छ, धेरै गाह्रो। फुल हैन काँडा काँडै बाटो हिँडौला, हो फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला। नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल सिङ्गिङ एन्ड डान्सिङ लिगको यो च्यानल र यस्तै यस्तै भिडियो हेर्नको लागि अवश्य पनि सब्सक्राइब गर्नुहोला र फलो सेयर लाइक गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्ते सम्पूर्ण दर्शक महानुभाव अनि श्रोताबिनहरूलाई, म कार्यक्रम प्रस्तुता विप्लव खड्का। आज हामीसँग एउटा लिगमा अनि एउटा यो कम्पिटिसनको जमानामा एउटा नयाँ गायक हुनुहुन्छ जो प्रताप दास हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अनि केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अब त्यही हो, रेकर्डिङहरू हल्का हल्का भइरहेछ अनि प्रोग्रामहरू भइरहेछ।
नेपाल आइडल पछिको गन्तव्य कस्तो छ हजुरको?
नेपाल आइडल पछि गन्तव्य त्यही नै हो, दर्शक श्रोताबिनले जेमा यसले यो केटाले चाहिँ राम्रो गर्छ, जेमा जे चिजको लागि माया देखाइदिनु भएको थियो त्यही चिजलाई नै अब कसरी अगाडि बढाउने, त्यसलाई आफ्नो लाइफसँग कसरी कनेक्ट गराउने र फ्री भएर त्यो कामलाई चाहिँ कसरी सँगालेर आफू सँगसँगै अब लिएर जाने त्यतातिर लाग्दैछु।
पछिल्लो कुरापछि अहिले फेरि एउटा नयाँ रियालिटी सो आउँदैछ नेपाल सिङ्गिङ डान्स लिग, तपाईँले त्यहाँ जिङ्गल पनि गाउनुभएको होइन?
हजुर, हाम्रो भीम दाईको कम्पोजमा अस्ति भर्खरै रेकर्ड भएको छ।
अनि यो जिङ्गलप्रति तपाईँको के धारणा, राम्रो बनेछ कि कस्तो पनि ठिकै छ कि?
जिङ्गल अब यस्तो हो, हामीले अब दाई अब एकदमै राम्रो कम्पोजर हुनुहुन्छ होइन, उहाँको कम्पोजहरू एकदमै अब राम्रो बजारमा चलि पनि रहेको छ र अवश्य पनि उहाँको कम्पोज अब टिमले चुज गरेको छ भनेपछि त त्यो नमन पराइकन चुज भएको छैन र मैले पनि आफ्नो ठाउँबाट अब दाइले त्यो कम्पोजलाई गाइड गरे अनुसार र त्यही हिसाबले नै त्यसलाई राम्रो बनाउने कोसिस गरिरहेको छ। अब बाहिर आइसकेपछि अब श्रोताबिनहरूले कति मन पराइदिनुहुन्छ त्यसमा। अब
अनि प्रताप दासको नयाँ जिङ्गल, यो तपाईँको फर्स्ट जिङ्गल हो कि हो?
जिङ्गल त मैले सर आइडलभन्दा अगाडि यति धेरै गरेको छु होइन।
होइन, आइडल पछिको जिङ्गल।
अब आइडल पछि जिङ्गल भन्दा नि अब यसलाई हामी चाहिँ एउटा सङ्गकै रूपमा ल्याउँछ भनेर उहाँले भन्नुभएको थियो र यसलाई जिङ्गल भन्दा पनि यसको चाहिँ स्थायी अन्तरा जस त्यसको अब गीतमा जे जे चाहिन्छ त्यो चिजहरू सबै नै छ र चाहिँ जिङ्गल भन्दा पनि एउटा अफिसियल सङको रूपमा नै रिलिज गराउँछौँ भनेर टिमबाट पनि भएको थियो।
यो एउटा रियालिटी सो है, बुगी बुगी छ, नेपाल आइडल छ, भोइस अफ नेपाल छ, तर यसमा सबै चिज छ, डान्स पनि छ, सिङ्गिङ पनि छ। यो के एउटा राम्रो प्लेटफर्म होला सायद।
राम्रो प्लेटफर्म भन्दा नि अब त्यो आएर जो जसले प्रस्तुत हुन्छ त्यहाँ होइन, जो जो चाहिँ त्यहाँ प्रोफाइल आउँछ त्यो प्रोफाइललाई चाहिँ अडियन्सले कतिको मन पराइदिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। प्लेटफर्मले अब तपाईँहरू अब मैले नेपाल आइडललाई धन्यवाद दिनैपर्छ, नेपाली तारालाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले मलाई त्यति देशको त्यस्तो झनै ठुलो रियालिटी सोमा म चाहिँ त्यसको एउटा भगवान्को कृपाले भनौँ वा अडियन्सको मायाले सबैको आशीर्वादले त्यसमा मैले चाहिँ आफूले चाहिँ आफ्नो कला प्रस्तुत गर्ने चाहिँ मौका पाएँ र त्यो चिजलाई सबैले रुचाइदिनु भयो। र त्यो भने जस्तै अब यो हाम्रो सिङ्गिङ डान्सिङ लिगमा पनि अब जो जो प्रतिभाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब श्रोताहरूले कतिको माया गरिदिनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ त्यसमा नै भर पर्छ।
त्यसो भए हामी तपाईँको थोरै आन्तरिक कुरा जाउँ है त, हजुर घर परिवारको सन्दर्भ है त। अहिले घर परिवार सबै सन्चै हुनुहुन्छ?
बाबा चाहिँ अलिक बिरामी हुनुहुन्थ्यो, भर्खरै उहाँलाई चाहिँ त्यहाँ मैले त्यहाँ हाम्रो गाउँकै मेडिकलमा छोडिदिएर आएको छु।
बाबालाई के भयो खास भन्दा, के भयो बाबालाई चाहिँ?
उहाँको त्यही प्रेसरहरू अलिकति यताउता।
अनि प्रताप दास अहिले कहाँ हेर्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ तत्कालै यो अवस्थामा चाहिँ?
अहिले अब रेकर्डिङ छ अहिले एकछिनमा हाम्रो त्यहाँ त्यही रेकर्डिङको लागि आएको थिएँ खास त म, अनि यहाँ इन्टरभ्यूहरू पनि छ हाम्रो। अहिले चाहिँ यो सोताङ एकाडेमीमा छौँ, उदय सोताङजी, मणिलाल सोताङजी, उहाँहरूको चाहिँ अब यस्तो यो मन्दिर जस्तो ठाउँमा बस्न पाइएको छ, त्यही नै सबभन्दा ठुलो।
त्यसो भए हामी आज मन्दिरमा एउटा गीत गुनगुनाएर जान्छौँ है त, एउटा मिठो र प्रताप दासको नयाँ छुट्टै ल गीत सुनाइ त ल हामी तर्फ जाउँ।
हुन्छ, अब मेरै अस्ति भर्खरै रिलिज भएको रोज मुभीको गाना, जसमा चाहिँ सङ्गीत एलिस कार्की सरले गर्नुभएको थियो भने जसमा लिरिक्स चाहिँ राजेश कुमार श्रेष्ठ दाइले गर्नुभएको थियो, चलचित्र रोजबाट फुल होइन नामक गाना प्रविशा अधिकारी र मेरो स्वरमा छ। युट्युबमा अब कतिजनाले हेर्नु भएको छ छैन, यदि हेर्नु भएको छैन भने म यहाँलाई सुनाइदिन्छु। फुल हैन काँडा काँडै बाटो हिँडौला, हो फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you.
यति मिठो आवाज छ है, यो आवाजलाई कतिको फलो गर्छन् लेडिजले मात्र?
त्यति मिठो त छैन, त्यही तपाईँले मिठो भनिदिनु।
लेडिजले मात्र।
लेडिजले मात्रै भन्दा पनि हाम्रो चाहिँ अब यस्तो छ, गीत एक त अडियन्सलाई हामीले मान्नुपर्छ होइन। अडियन्समा पनि हाम्रो चाहिँ कस्तो छ भने अडियन्सले कुन टाइपको म्युजिक सुनिदिनुहुन्छ, कुन टाइपको म्युजिकलाई चाहिँ फलो गरिदिनुहुन्छ भन्ने कुरा नै आकर लगाएर भन्नै सकिँदैन। जस्तो मेरो पनि अब धेरै गीतहरू रिलिज भइरहेको हुन्छ होइन, हप्तैपछि अब राम्रो राम्रो गीतहरू आइरहेको हुन्छ, तर अडियन्सलाई टक्क छुने गीत चाहिँ कुन चाहिँ निस्किन्छ र त्यसमा पनि मेल फिमेल भन्ने कुरा छुट्याउन चाहिँ अझै गाह्रो छ, धेरै गाह्रो छ।
हामी तपाईँलाई अन्तिम प्रश्न ल यो, तपाईँ एउटा गायक पनि, तपाईँ एउटा हेर्दा नायक पनि है, चिटिक्क परेको है, अनि यो देशमा धेरै गायक गायिका छ त हजुर थाहा छ नि है, तपाईँ को प्रति प्रभावित हुनुहुन्छ, कुन चाहिँ गायकप्रति प्रभावित हुनुहुन्छ, एकदमै लाभ यो गायकको यो चिज मलाई मनपर्छ र म यस्तो हुन चाहन्छु भन्ने कुनै एउटा गायक हुनुहुन्छ?
हाम्रो जस्तो कन्ट्रीमा जुन चाहिँ डेभलपिङ कन्ट्रीको रूपमा हामी अब बच्चैदेखि होइन, त्योभन्दा अगाडि कतिजना सिङ्गरहरू हुनुहुन्थ्यो होला, कतिजना सिङ्गरहरू चाहिँ, कतिजना गायक चाहिँ म चाहिँ गायक बन्छु होइन, अझै पनि कति स्ट्रगल थियो होला त्यो टाइममा होइन। र अहिलेको टाइममा अब युट्युबबाट यताउताबाट अब एउटा हिट हुन सजिलो पनि छ र सँगसँगै कम्पिटिटरहरू यति, कम्पिटिसन यति धेरै छ र गायनमा रुचि हुने मान्छे यति धेरै छ। जस्तो अहिले कुनै पनि गाउँमा हुन्छ नि एउटा प्रोग्राम भयो भने घर घरबाट गिटार लिएर निस्किने मान्छे होइन, मेल या फिमेल गाउनलाई चाहिँ त्यति उत्सुक र त्यति इच्छुक चाहिँ सबैजना हुनुहुन्छ र अति नै हुन्छ नि गाह्रो चिज पनि छ। र त्यही नै हो, अडियन्स नै हो, अडियन्स आफूले कसरी बिल्डअप गर्न सकिन्छ हुन्छ नि, आफूलाई सुन्ने वरिपरि मान्छे चाहिँ कसरी बिल्डअप गर्न सकिन्छ त्यो कुराहरूप्रति ध्यान दियो भने चाहिँ अझै सजिलो होला जस्तो लाग्छ एउटा पाटोमा। र मलाई चाहिँ अब त्यही हो, आफूले सुनेर हुन्छ नि यो मान्छेलाई सुनेर चाहिँ म चाहिँ हुन्छ नि यस्तो हुन्छ नि यति लिन सकिन्छ भन्दा पनि ओभरअल सबै जो जो पनि हुनुहुन्छ इन्डस्ट्रीमा जतिजना पनि हुनुहुन्छ उहाँहरूको आफ्नै स्टोरी छ होइन, आफ्नो आफ्नै स्टोरी छ, उहाँहरूको आफ्नै क्वालिटी छ, त्यही क्वालिटीलाई नै चाहिँ श्रोताबिनहरूले मन पराइदिनु भएको छ होइन। र त्यही चिजहरूलाई नै फलो गर्न चाहन्छु म चाहिँ। मैले चाहिँ अहिलेसम्म अब जो जसको पनि सुन्छु सबैको केही न केही क्वालिटीहरू चाहिँ लिइ नै रहेको हुन्छु, जस्तो आफूसँगै गाउने साथीहरूको पनि लिइरहेको हुन्छु, अग्रजहरूको पनि लिइरहेको हुन्छु होइन। र अब त्यही नै हो, अग्रज दाइ, अब अग्रज गुरुवर्गहरूको नाम लिनुपर्दा चाहिँ अब त्यही नै हो, मेरो गुरु चाहिँ धनबहादुर गोपाली सर हुनुहुन्छ है, उहाँसँग सिकेको हो र त्यही नै हो। अब आज उदय सरकै इन्स्टिच्युटमा छु, उहाँको पनि नाम लिन चाहन्छु। अब जस्तै हाम्रो शिव लामिछाने दाई हुनुहुन्छ होइन, उहाँको चाहिँ अब मलाई त्यो रेन्जहरू एकदमै मनपर्छ, उहाँको टेक्निकल पार्टहरू एकदमै राम्रो लाग्छ र सुगम पोखरेल दाई नै भनौँ होइन, र सबैको राम्रै लाग्छ। अब अगाडि अब स्वर सम्राट नारायण गोपाल सरको पनि राम्रो लाग्छ, भक्तराज सरको पनि राम्रो लाग्छ, बच्चो गइरहेको छैन, अब नाम लिएर सकिँदैन क्या, सबैजनाको इक्वली र ओल्ड एजदेखि अहिलेसम्म एजकोसम्म जतिजना पनि हुन्छ उहाँहरूको अब जसको पनि गाना सुनिन्छ त्योबाट चाहिँ केही न केही चाहिँ सिक्ने प्रयास चाहिँ गरि नै रहन्छ।
सबैजना इक्वल इक्वल हुन्छ। तपाईँ अहिले हामी अन्तिममा छौँ है त, नेपाल सिङ्गिङ डान्सिङ लिगका दर्शकहरूले के भन्न चाहनुहुन्छ?
त्यही नै हो, अब जसरी हामीलाई माया गरिदिनु भएको थियो, हामी एउटा रियालिटी सोबाट चाहिँ जसरी यहाँहरूले हामीलाई माया गरिदिनु भएको थियो त्यसरी नै अब यो सोमा जतिजना पनि आउनुहुन्छ, जतिजनाले पनि हेरिदिनुहुन्छ उहाँहरूलाई पनि त्यही हिसाबको माया गरिदिनु होला र नेपाली सङ्गीतलाई माया गरिदिनु होला। अझै अझै पनि Not only me, थुप्रैजना सिङ्गरहरू हुनुहुन्छ जो चाहिँ युट्युबमा आफ्नो गीतहरू हालेर यहाँहरू समक्ष चाहिँ आइरहनु भएको छ। उहाँहरूको गाना पनि सुनिदिनु होला, म्युजिकलाई एकदमै रुचाइदिनु होला र नेपाली म्युजिकलाई चाहिँ अझै डेभलप गर्नलाई चाहिँ अझै पनि मद्दत गरिदिनु होला। Thank you.
छोट मिठो समय दिनुभयो त्यसको लागि धन्यवाद प्रताप दासजीलाई, हजुरलाई पनि धन्यवाद।
हस्, thank you so much. मलाई पनि यहाँहरूको च्यानल मार्फत जतिजना पनि अडियन्स हुनुहुन्छ उहाँहरूसम्म कनेक्ट हुने मौका जुराइदिनु भयो। Thank you.
Thank you.
नमस्कार, म यहाँहरूले नै माया गर्नुभएको गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल सिङ्गिङ एन्ड डान्सिङ लिगको यो च्यानल र यस्तै यस्तै भिडियो हेर्नको लागि अवश्य पनि सब्सक्राइब गर्नुहोला र फलो, सेयर, लाइक गर्न नभुल्नुहोला। धन्यवाद।